ल हाम्रो दामी खानेकुरा चाहिँ पाएको।
माछा होइन।
के हो? ए भेगुता रे। यसो दुःख गरी गरी पनि हिँड्नु चाहिँ छाडिँदैन होइन आयन? यता हेर्नुहोस् आयन, यता।
हिँडेर जान सकिन्छ कि सकिँदैन? भोलि घोप्टो कत्रो हो ममा पनि।
हेलो हेलो सेवा नमस्कार यहाँहरू सबैजनालाई फेरि पनि मेरो युट्युब च्यानलमा चाहिँ स्वागत छ। आज शनिबार हो नि त, त्यही भएर चाहिँ आज हामी जाँदैछौँ नानीहरूलाई लगेर हाइकिङ जाँदैछौँ। अब केटाकेटीलाई सधैँ सधैँ गाडीमा मात्रै हिँड्ने बानी छ, गाडी मात्र जहिले गाडीमा गाडीमा है, आफै हिँड्नु ओर्नु त भनेपछि आजकल त केटाकेटीहरू कहीँ हिँड्नु सक्दैन, एकछिन हिँडाएपछि हिँड्नै मान्दैन है। त्यही भएर पनि अब बानी गराउनु पऱ्यो उनीहरूको हेल्थको लागि पनि, एक्सर्साइज हुन्छ उनीहरूको आफ्नो लागि पनि भनेर हामीले चाहिँ आज जाने गऱ्यौँ नानीहरूलाई लिएर हाइकिङ। तर एउटा समस्या छ नि त है, अब ठुलो त हिँडिहाल्छ तर मेरो आयन सानो छ, आयनलाई त अब हिँडाउनु ओर्नु हिँड्नु सक्दैन, एकछिन हिँडे पनि अब गलिहाल्छ नि त। तर उसलाई चाहिँ कसरी लग्ने त, अब त्यसलाई पनि म्यानेज त गर्नै पऱ्यो होइन। अब 1 केजी पनि घटिन्छ भनेर चाहिँ त्यसलाई चाहिँ म बोकेर लाँदैछु है। बोक्दा बोक्दा आयनलाई त है हुन्छ नि त नि, अब बोकिहाल्नुपर्छ, बोक्नु त परिगयो आफ्नो छोरालाई। अब हामी चाहिँ हिँडेको, अब हाइकिङ कहाँ हिँडेको अरे आयन? कहाँ भन नि? यहाँ हाइकिङ। ल हामी चाहिँ हाइकिङ हिँडेको, तर केटाकेटीले सलक्क पारो, त्यही माथि हिँड्नु नसकेको। आम्मामा, गाह्रो भयो हौ गाह्रो। हाम्रो ग्रुपहरू चाहिँ अगाडि हिँड्नुहुँदैछ, सबैलाई सलक्कै पारिसक्यो। आयन कहाँ छ? आयन चाहिँ, आयन त, आयन मान्छे त। ल हामी चाहिँ झोलुङ्गे पुल आइसक्यौँ। पानी छ। फाइनली हामी चाहिँ झोलुङ्गे पुल आइसक्यौँ हिँडेर नै नानीहरूसँग। तर ओभर गर्मी भएर यहाँनिर चाहिँ हामीले चिसो पानी किनेर अब चिसो पानी खाँदैछौँ, अनि मात्र हामी हिँड्ने। यस्तो भारी बोकेर हामी चाहिँ पुरै हिँड्दैछौँ यहाँनिर। मान्छे मात्र हिँडेर आएको होइन, भारीसँग हिँडेर आएको। हिँड न, हिँड, के हुँदैन। लु हिँड, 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 ल। लु हिँड। ल आयन चाहिँ डराइ डराइ हिँड्नु हुँदैछ झोलुङ्गे पुलमा। ल हामी चाहिँ आम्मामा लडिँदैन, केही हुँदैन। आफै हिँड, नपक्रिनु न, डर हुँदैन, लड्दैन त्यहाँ झर्लो। हिँड त लु। म खोलामा लड्छु भन्छ हेर न। ल हामी चाहिँ पुलमा हिँड्दैछौँ। साह्रै पर्दो हिँड्ने बानी हरायो नि त आजकल। अब पहिला पहिला त कति हिँडिन्थ्यो, हिँडेरै कहाँ पुग्ने कता पुग्ने कहाँ कहाँ पुग्थ्यौँ। आजकल त हिँड्ने बानी हराएर छैन, केटाकेटीहरू पनि हिँड्ने बानी छैन। त्यही भएर पनि अलिअलि भए पनि नानीहरूलाई पनि एक्सर्साइज होस्, यो छुट्टीमा रमाइलो होस्, कति गाडीमा मात्रै हिँड्ने भनेर हामी चाहिँ नानीहरूलाई हिँडाउँदै हिँडाउँदै ल्याएको। तर यहाँनिर हामी यता झोलुङ्गे पुलसम्म मात्र आउन सक्यौँ, गाह्रो भयो नानीहरूसँग। नानीहरूलाई एउटा झोला बोकाइदिएको, त्यो पनि नानीहरूले बोक्नु मानेन, आमाहरूले बोकेर बल्ल बल्ल म झन् आयनलाई बोक्दा बोक्दा घरि हिँड्छ, सानो छ नि त त्यही भएर। ए ल भाइलाई हात पक्रेर दुईजनाले चढायो। आया छैन हौ बित्थामा भाइ लड्छ पक्रिनुहोस् कहाँ। ए यो बाटो यस्तो ओह्रालोबाट चढेर केटाकेटी हिँड्नु है आज हो। सजिलो हुन्थेछ है। डनहरू अगाडि हिँड्दैछ, छोटा डनहरू, बडा डनहरू हिँड्नु नसकेको अवस्था। ल हिँड्दा हिँड्दा सलक्क भएको अवस्था। अलिकति पानी देखेको केटाकेटीले चाहिँ माछा माछा छ अरे। माछा छ त?
माछा होइन।
के हो? ए भेगुता रे। ल अब ट्र्याक्टर आउँछ, ट्र्याक्टर आउँछ, ट्र्याक्टरले त फेरि उ गर्छ नि। उयो माछा छ। ए माछा। ओइ के गर्छ हौ? ल आयन चाहिँ आएर आफ्नै धुनमा खेल्दैछ, ढुङ्गा माटो खेल्दैछ। आम्मै कस्तो मजा आयो है, कस्तो मजाको। मजाले हावा आयो। यता चाहिँ माथितिर बाटो छ। अनि हामी चाहिँ यता तलबाट आएको। ल हामी चाहिँ आइसकेको छौँ। अनि यहाँनिर सानो पानी रहेछ। अनि नानीहरू चाहिँ पानीमा रमाउँदैछ। अनि यता बेन्जो चाहिँ माथि माथि सक्नेहरू चाहिँ माथि माथि चढ्दैछ फेरि, हेर न, लड्दैन। आऊ यता। हेभेन पानी। ओहो हो, रमाइलो भयो, मजा आयो। अम्मो, अघि त हिँड्नु गाह्रो मान्दै थियो, अहिले त मजा आयो होला। हावाले गर्दा कस्तो रमाइलो भयो है। यहीँ आउँदा पनि हुने रहेछ अरू बेला पनि। होइन, त्यो उता हो। ल आम्मामामा, हावा त कस्तो मजाले आयो। सर हावा आइरहेछ है, रमाइलो भयो। आम्मामामा, यिनीहरू त छरपष्टैबाट खेल्दैछ त, एक नखेल न। आयन भाइ त एक्लै छ त, लो लो हेर त र। त्यही त बिचरा, आयन भाइसँग खेल न। आयन भाइ, आयन भाइ, खोइ बेन्जा चाहिँ माथि माथि नजाऊ न। पुरै खोलामा आमा छोरा चाहिँ यहाँनिर यस्तो धरापमा छ, तर यी आयनलाई डर भर केहीको छैन। त्यही त यहाँ खेल न भनेको केटाकेटी के। ल आचु आचु यहीँ खेल्दै बसौँ ल। ल आएन म त यहीँ खेल्दै बस्छौँ। आचु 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 आचु, मजा आयो। म जुत्ता खोलेको छुइनँ नि त। सक्नेहरू सबै यता माथि पुग्यो, यहाँनिर सबैजना माथि माथि पुगिरहेछ सक्ने दादा दिदीहरू चाहिँ। अनि आयन चाहिँ यहाँ एक्लै खेल्दैछ बिचरा। आयन भाइ चाहिँ एक्लै छ यहाँनिर। लड्नुहुन्छ है, लड्नुहुन्छ है कान्छा, एक्लै भए पनि ओसिलीपिटी खेल्दैछ। पुरै रमाइलो छ नि आयनलाई पनि, होइन? यसलाई त डर भर छैन नि फेरि। हो हो, के भयो? आजको खाजा आउटडोर कुकिङ हाम्रो यस्तो हुँदैछ। टेन्टरा। ल यहाँ चाहिँ हाम्रो चुल्हा बनिँदैछ अनि भाँडामा पाक्दैछ। आज करेन्ट हटपट पाक्दैछ हाम्रो। आम्मा, यो तिन लड्कीहरू त। ल हाम्रो चाहिँ हटपट पकाउने आगो चाहिँ बलिसकेको छ, यी भाँडा पनि बसाइसकेको छ। अब यहाँ पानी लाएर टक्कसँग पानी चाहिँ पास गर्नु गर्नु आया तेरिका। अब हाम्रो पाक्दैछ है, खाजा पाक्दैछ आउटमा।
पानी लाउनु पर्ने भयो यो त।
चुला दाउरामाथि छ है भाँडा चाहिँ, फेरि चुला सानो भएर। ल यहाँ चाहिँ हाम्रो आगो बलिसकेको छ। अनि मैले यहाँ भाँडा बसाएर पानी पनि लगाइसकेको छु। अनि करेन्टहरू रेडी छ। ल हाम्रो पाक्दैछ यहाँनिर करेन्ट। अब म धुवा चाहिँ उपर आइरहेछ यहाँनिर, यताबाट धुवा आइरहेछ, त्यही भएर करेन्ट चौचौ। यहाँ करेन्ट छ, यहाँ ससेज टिन्ट्री अब पाक्छ। आमामा, आगो फुकेको, आगो चाहिँ बलेन तर ओभर यहाँनिर उ भइरहेछ, आँसु नै आँसु भइसक्यो। ल यहाँनिर ससेज लाएर उमालिसक्यो, तर आगै बलेन हाम्रो आज। तर पनि अब यहाँ हावा चलिरहेछ नि त, त्यही भएर चाहिँ आगो बलेको छैन। अब कतिखेर पाक्ने हो। ल यहाँ करेन्ट पनि लागिसकेको, ससेज पनि लाएर भक भक उम्लिँदैछ है हाम्रो। आमामा, धुवा चाहिँ ओभरै आयो तर।
यहाँनिर
ल हाम्रो दामी खानेकुरा चाहिँ पाएको, तर आगै बलेन।
सृष्टि लौ।
ओहो, दुईवटा पुग्छ होला। ल हाम्रो चाहिँ पाकेर पनि अब खानेतिर सुरु। यहाँनिर सुरुमा केटाकेटीहरूलाई दिँदै गर्दै दुई दुईवटा पुग्छ होला ससेस हौ।
दुई दुईवटा हाल्दैछु टुक्रा।
चम्ची त पुगेन रहेछ नि।
ल सुरु भयो है हाम्रो खाने, अब खाजाको टाइम भयो।
खाओस् न
सबैजना खाँदैछ।
यो पिरो धेरै नहाल्नु मलाई।
नानीहरूलाई खाएर पनि अब हाम्रो सुरु भयो।
खाने खाने मिठो यो खाइदेऊ त।
खाने रे
मामु
चम्ची करेन्ट भयो।
खाने रे, अलिकति देऊ न खाऊ।
थाप
हामी अलिअलि खाऊँ ल। आज त भिडियोमा कति
यो त कसको यो?
मेरो
टलक्क टल्केको हौ मान्छेहरू। ओभर दामी दामी फोटो भिडियो आइरहेछ त आज त गाइजहरू।
हेलो हेलो गरेर छोरी।
यस्तो खाने हामी साथीहरू गाइज रेडी
रेडी खानुको लागि कोक पनि छ यहाँ।
पारौँ त यहाँनिर।
भयो त हौ।
त्यहाँ मोमो छ अझै?
छैन म चाहिँ हामी खानु
ल ओइ ल
तपाईँहरू खानु भन्दा म त खाएकै मान्छे, दुईजना खानु त कस्तो भन्नु। ए लादर पदर पार्ने रहेछ मोमो चाहिँ अलग राख्नु पर्थ्यो नि।
टेस्ट गरेँ ल मैले त हातैले लु, मैले त
ओहो ठाउँमा
दे न, दादालाई खाँदैछ।
हातैले खाइदिएँ यस्तो गरेर।
यो त धेर भएछ है,
ल खानु सुरु गरौँ है। दामी।
दामी
गाइस आइसक्रिम पनि छ है यहाँनिर।
गाइज।
हजुर मिठो रहेछ नि त मोमो,
मोमो मिठै छ। साइराले कति खाएको, साइरा त अघि बिहान पनि त्यही खाएर आएको हो, र पनि अहिले लोभियो हौ।
दामी रहेछ मोमो, मासु नै मासुको मोमो।
आम्मा म चाहिँ करेन्ट खान्छु मोमोलाई। दामी
म त मोमै टेस्ट गरेँ, मिठो रहेछ मोमो।
मैले खाएको छैन, खाँदैछु अब।
टेस्ट गर्नु त मोमो कस्तो छ?
दामी
ज्वरो
दामी हो दामी।
दामी छ।
करेन्टको
कमै कम
ससेस दामी दामी भयो, दामी।
अनि मलाई अलिकति छ।
करेन्ट पनि। अब खाएर चाहिँ हिँडेर हिँडेर जान
हातैले
लास्टमा त हातैबाट
सकिन्छ कि सकिँदैन, भुँडी घोच्छ होला।
सुरु गरेँ है गाइजहरू, सुरु गरेँ।
खानु बित्तिकै होइन नि त।
मलाई झन् के हुन्छ होला? के भयो?
दामी।
मोमो खाएँ मैले चाहिँ गाइस।
त्यो ओह्रालोबाट
म त नखाने मोमो खाउँदैन।
मिठो भयो मोमो।
कत्रो कत्रो हौ मोमो पनि।
मोमो त यो कतिवटा हुन्छ भन्नु त गाइस।
आधी आधी खाउँदै हो।
अनि त्यो ओह्रालोबाट
यो एउटा मोमो चाहिँ 5वटा हुन्छ होला क्या।
ओह्रालो चाहिँ उताको ओह्रालो चाहिँ
होममेड हो नि त, त्यही भएर मासु नै मासु छ।
मान्छेको ऊ मान्छे कस्तो छ त अनि मोमो बनाउने मान्छे मान्छे डेन्जर भएपछि त अनि खान्छ करेन्ट
मैले लगाएको नि त।
फोटो पनि खिच्न नि
त यसो खाएपछि त लागिन्छ गाइजहरू।
मोमो।
मोमो त बा बिग्रियो भने त पुरा तातो भएर बसेको छ हौ।
फोटो खिचेको है
अन्त
को त?
खै उता त अन गरेर मात्रै दिनुपर्छ त, कता कताबाट है।
फोटै हुँदैन।
कस्तो कस्तो ठुलो मान्छे जस्तो भएको हेर नि त ज्ञानीहरू।
फोहोर भएछ अब त। ला सबै फोहोर लगाइसक्यो, बालुवा खेलेर खेलेर आयनले चाहिँ अनि पुस्दिनँ अरे। मेरो लुगा पुस्छ कसैले? ल हामी चाहिँ अब सबै खानपिन सकेर हिँड्नु लागेको घर, रात पनि परिसक्यो नि त, त्यही भएर घर जाने हो अब। टन टन ल भाइ खेल्ने बालुवा, दिदी खेल्ने स्किपिङ। आम्मामा हो।
अर्ती सुनेको छ हौ, सम्झना बनाइराखेको कति पकाउनु भनेको।
हामी चाहिँ अब नानीलाई बोकेर अब आयन सुत्छ भनेर चाहिँ आयनलाई बोकेर हिँड्यौँ घरतिर। बेलुका पनि भइसक्यो नि त, त्यही भएर घर जानु पर्यो। अनि घरतिर लाग्यौँ आयनलाई बोकेर। यसो दुःख गरी गरी पनि हिँड्नु चाहिँ छाडिँदैन होइन आयन? यता हेर्नुहोस् आयन, यता यहाँ छ हौ, यता यता। यति दुःख गरी गरी पनि हिँड्नु छोड्दैन होइन? ल ल ल तल पुलमा झरेर चाहिँ यहाँनिर केटाकेटीहरूको फोटो खिच्यौँ। अनि अब हामी चाहिँ घरतिर लाग्ने। यहाँ दुईजनाले चाहिँ फोटो खिचिदिनु हुँदैछ। नगर नगर नगर।
बेन्जो दादा उ तल झोलुङ्गे पुल छ, यता माथितिर चाहिँ पक्की पुल छ। पुरै यहाँनिर तल झोलुङ्गे पुलमा चाहिँ टिकटकमा बनाइराख्नु भएको छ, टिकटकमा नाचिराख्नु भएको छ।
के गरेको फेरि हाम्रो बेन्जे?
ल हामी चाहिँ हाइकिङ गएर पनि सलक्क भएर आइपुगिसक्यौँ है घर। अनि ड्रेस चेन्ज गरेर आयन चाहिँ सुतिसक्यो, रुस्का चाहिँ फेरि गइरहेछ डुल्नु, फेरि गइरहेछ उसको नानाहरूसँग। अनि म चाहिँ यहाँनिर आयनसँग ढल्किरहेको छु। आएर पनि अब आयन सुतिरहेछ नि त, त्यही भएर खाना पनि बनाएको छुइनँ। अब चाहिँ म खाना बनाउनुतिर लागेँ। ल bye bye, thank you for watching. मेरो भिडियो हेरेर सबैजनाले सपोर्ट गरिदिनु होला, कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला। ल thank you for watching, bye bye.